अब एकछिन यहाँ बस्ने भनेर म पार्किङ गरिसकेँ। लगायत पानीले मर्ने गरी कुटेको छ। यो रक्से आइपुगेँ म। Welcome guys, यहाँलाई स्वागत छ आजको न्यू भ्लग। आज चाहिँ म तपाईँहरूलाई के भनौँ, अब मोटो भ्लग गर्दैछु। सो यो पाँचथर हो, म पाँचथर आइपुगेको छु। जिल्लाबाट अघि 12:30 बजी हिँडेको। म मोरङसम्मको यात्रा हो, लेटाङसम्म जाने। पहिला घुमेको ठाउँहरू हो, एकचोटि त्यहाँ जाने मौका मिलेको छ, सो जाँदैछु। अब मेरो यात्रा एकैचोटि ननस्टप इलामसम्म हुन्छ। इलाममा एकछिन रेस्ट गरेँ, त्यहाँदेखि फेरि गइन्छ। सो भिडियो हेर्दै गरौँ है त गाइज, let's begin. Panchthar चाहिँ यस्तो छ नि त, रातो रातो होइन, तर रमाइलो भयो। सो रमाइलो खालके पो छ त। म यहाँ आइपुगेको सकेको छु। अलि माथि बतासे डाँडा मुनितिर छु म। अब लाग्ने हो, यात्रामा छु है साथी हो। यस्तो पाराले चिल पारामा यात्रा गरिदिने हो आजको दिनलाई। के छ र? सो घाम चर्किरहेछ, घाम चाहिँ चर्कियोस् आजको दिन। लगायत पानीले मर्ने गरी कुटेको छ। यो रक्से आइपुगेँ म। हालत बनाएको छ। यस्तै अवस्थामा म यहाँ आइपुगेको छु गाइज, जाँदैछु। भोलि पानी रहन्छ कि भनेर बसेको, तर अब हिँड्नुपर्छ, राइड छँदैछ। सो खतरा भइरहेछ आजको यात्रा। यसको लागि ल इलाम बजार आइपुग्यो। अब यहाँ एकछिन रेस्ट गरिन्छ। हेर्दै गरौँ। ल अब एकछिन यहाँ बस्ने भनेर म पार्किङ गरिसकेँ। यहाँबाट यसो होटलमा केही छ कि अब यसो खानु पऱ्यो। हामी एकदम नाइट यात्रा गर्दैछौँ आज। इलामको बाह्रगोलाई छेउछेउ आइपुग्यौँ, जाँदैछौँ। लेटाङ पुग्ने भन्ने हो, पानी परेन भने चाहिँ हामी पुग्छौँ एकदमसँगले गइँदैछ। KA अनि NYAM कन्याम। यतिखेर हामी कन्यामतिर आइपुग्यौँ। एकदमै रात परेको छ। यहाँको बत्तीहरू चाहिँ रहेनछ एकदमै, त्यहाँ एउटा, त्यहाँ एउटा। के बनाउनु भयो?
यहाँनिर कल गर्दै गरेर।
ए, आज साँझको खान्की। सायद आज गएर खाना खाइँदैन होला, थाकिन्छ, यही खाएर आज रात बिताउने हो। यो फिकल, हामी फिकल, ए फिकल, ए क होइन कन्याम,
ए कन्याम।
कन्याम छौँ हामी। अब कन्यामबाट चाहिँ लाग्न लागेको, खाएर झर्छौँ अब मोरङ जाने चाहिँ मोरङ, डेस्टिनेसन चाहिँ लेटाङ। दामी होटल रहेछ। लगायत हामी मुक्ति चोक आयौँ, बिर्तामोडको मेन मुटु। अब जाँदैछौँ। यहाँदेखि चाहिँ हामीलाई अब ढिलोमा 1.5 घन्टा लाग्छ भन्ने कुरा छ। सो मुक्ति चोक यही हो। रातिको भ्यू यस्तै छ, जाँदैछौँ।
दाजु, यो ठुलो रोडै बिचको बाटै आउनु पर्यो है।
हजुर, यो पिपलहरूबाट चाहिँ दायाँ साइड लिनुपर्ने अरे।
ए हुन्छ। ए सिधै बिचबाटै भन्नुभयो।
ए ल हस् हस्। फाइनल्ली हामी लेटाङ बजार आइपुग्यौँ। रातिको भ्यू चाहिँ यस्तै यस्तै मात्रै छ है गाइस। ल गाइस है, म चाहिँ यतिखेर लेटाङ बजारमा छु। मर्निङ टाइम, बिहान उठेको छु। हिजो साँझ आइपुगेको 10 साढेतिर। एकदमै थाकियो बलियो। अब यतातिरको भ्यू के कसो छ आज हेरौँला है नेक्स्ट भिडियोमा। सो एकदम राम्रो भ्यू भइरहेको छ।